आज फेरि हामी साउथविक जू हामी जाँदैछौँ। आज चाहिँ हामी तिनजना मात्रै परियो क्या, बुढा बुढी छोरी। छोरी, यता हेरेर भन, के भन्ने छ भने ल।
Next stop sign, turn right.
Yeah.
Mausami, are you excited to go there?
I don't know.
You don't know?
Yeah, I don't know.
अब हामी वहाँ गएर नै देखाउने छौँ है, साउथविक जू कस्तो रहेछ भनेर। त्यहाँनिर मोर फन छ भन्छ होइन, नानीहरूको लागि चाहिँ अझै एकदम राम्रो छ अरे क्या। अब यहाँनिर अब मेरो श्रीमतीलाई चाहिँ मैले अगाडि लगाएँ, उसको अब निर्देशनमा मलाई कहाँ पुर्याउने हो भन्ने कुरो।
At the stop sign, turn right onto Riverdale Street. Then take the exit.
सधैँ बुढाको निर्देशनमा हिँड्थेँ, आज बुढीको निर्देशनमा हिँड्ने म लाग्यौँ। अब यो चाहिँ हाइवे छिर्ने बेला भयो र अब हामी जति भिडियो देखाउँछौँ वहीँ गएर देखाउनेछौँ है गाइस। ल। यो चाहिँ हाइवेमा हो। अब हामी लगभग 33 माइलेज देखाइरहेछ यहाँनिर। यो चाहिँ ल, हामी लगभग आधी बाटो आइपुग्यो।
जू भनेर यहाँ साउथविक जूमा चाहिँ आइपुग्यो होइन। तर आमामामा पार्किङ नभेटेर नि हो। यताबाट पार्किङ त धेरै उयो थियो, पार्किङ त ठुलो पार्किङ रहेछ, र पनि हामीले पार्किङ गर्नु पाएन। आमामा यहाँ ए यो अझै हरियो जति छ नि, यो सबै यो पार्किङभन्दा आउट हामीले यो के अरे ग्राउन्डमा पार्क गरिरहेछ। आज त बिजी छ होला भित्र पनि सायद। अहिले म देखाउने छु त्यहाँभित्र पसाएर पनि। मौसमी, अब हामी भित्र जान्छौँ, जङ्गलभित्र। आमा, छोरी, बाउ होइन सबैजना अब भित्र गएर हेर्छौँ। अब पहिला चाहिँ हामीले टिकट काट्नुपर्छ होइन। टिकटको चाहिँ यहाँनिर $40 अरे भनेर सुनेको छु। अब कति पर्दो रहेछ हेर्छौँ गएर। ल है गाइस, हेर्दै गर्नु होला। यो चाहिँ साउथविक जूको के अरे गेट हो। ल अब यहाँ एन्ट्रेन्स यो गेट हो। यहाँभित्र चाहिँ अब टिकट काट्नुपर्ने भयो। यो चाहिँ टिकट गर्ने घर हो। यो ओल्लोमा राइटमा कम्ती टिकट 3 को रहेछ, नम्बर 3मा। यो नम्बर 2मै जाउनु त।
Yeah.
यहाँ चाहिँ जहिले फेमा यो भित्र पस्ने मात्रै टिकट अरे होइन, भित्र खेल्ने चाहिँ सबै त्यहीँ नै गएर काट्ने बेला भयो। कति अरे यसको? एकजनाको कति रहेछ?
Thank you.
कति रहेछ एकजनाको?
$38.
यहाँ खेल देखाउँदैछ भाइले।
औ यहाँनिर
यो के हो नानी भन भन।
यो के हो नानी?
यो पहिलो हामीले देखेको काङ्गारू रहेछ यो, होइन? यो काङ्गारू होइन आमा, काङ्गारू रहेछ यहाँनिर। यो चाहिँ यो साउथविकको जूको पहिलो देखेको चाहिँ यो।
मौसमी के हो देख्यो? नानीको क्यामेराबाट खिच्नु न।
आज धेरै बिजी छ यहाँनिर। यहाँनिर फोटो, त्यहाँनिर फोटो नखिच्ने आमा, ऊ त्यहाँ जाऊ फोटो खिच। आज अलिक बिजी छ है, लाइन लाग्नुपर्छ जस्तो छ।
सेल्फी गर्नु न आउनु।
यो चाहिँ साउथविकको जूको के अरे स्नोम्यान।
ओए घाँस पो खाँदो रहेछ नि यसले त।
कछुवा, कछुवा, यो चाहिँ कछुवा होइन, टोडोरी,
यहाँको खिच्नु नानी क्लोजको। Go over there, go close.
टोडोरी। मेरो छोरीले झन्डै तर्सायो नि हौ, तर्साएर झन्डै मेरो यो फोनै झारिदिने।
ठन्डा परेको नि।
मेरो छोरी एक्साइटेड भइरहेछ, उसलाई सबै कुरोको फोटो खिच्न मात्रै रहर गरिरहेको छु। आफ्नै सेल्फी हानिरहेछ है मेरो छोरीले। ल मेरो छोरी लास्ट स्ट्रङ हो क्या, यस्तो यहाँ चितुवासँग फोटो खिचिरहेछ अनि होइन, डेन्जरस हो। यहाँनिर चाहिँ खतरा खालको बँदेल रहेछ है, यो चाहिँ ऱ्यापे बँदेल हो कि क्या हो यो?
Look at his hair. ओए उयो त येल्लो कलरको छ त उहाँ त अनि।
उहाँ
ऊ पर ऊ बरु येल्लो पनि हुँदो रहेछ नि त्यो।
यो सबै बँदेल हो है, बँदेल। यो भुनी होला सायद, दारा नभएको चाहिँ। भुनीको चाहिँ दारा नहुँदो रहेछ नि त, तर बुच्चाको चाहिँ दारा हुँदो रहेछ। के अरे यसको नाम? कोकोबेरा।
यो कोकोबेरा भनेको चाहिँ के हो? यो चाहिँ कोकोबेरा अरे यसको नाम चाहिँ। यो चाहिँ अफ्रिकन काग अरे, कण्ठे छ क्या, कण्ठे काग। अब मैले भन्नुपर्दा चाहिँ कण्ठे काग हो यो, सेतो र कालो। ल चढे है। ल मेरो बुढी र नानी चाहिँ, मेरो छोरी अगाडि, बुढी पछाडि। ल क्यामल राइड गर्दैछ। ल चढेर। मौसमी कस्तो लाग्यो भन त? गुड भयो? कस्तो लाग्यो आमा? एकदम ठिक लाग्यो? ल गुड। ल ठिक लाग्यो है। ल एक राउन्ड हो। 16 रुपियाँ सक्यो, 8-8 रुपियाँ सक्यो एक राउन्डमा है। को कोलाई यस्तो चढ्नु मन लाग्छ साउथविक जूमा चढ्नु आउनुहोस्। यहाँनिर चाहिँ कालो बाँदरहरू रहेछ। ए यो लठुवाहरू के तर एउटा हात उँभो फर्काएर सुतिरहेको छ, उठेन यो मोरा राजा चाहिँ। यहाँबाट चाहिँ राम्रो राम्रो कुराहरू देखिन्छ होला हौ गाइस है। यहाँ पो झुन्डिरहेको छ मोरो।
Thank you.
यहाँ पो रहेछ त। ए दुईटा झुन्डिरहेछ है यहाँनिर। यो धेरै वर्ष पछाडि चाहिँ मैले यहाँनिर बाँसघारी पनि देखेको गाठी। यो बाँसघारी यहाँनिर के के दोकान रहेछ छोरी? के खाने हो? के खाने भन् त? कुदे त जेकब सिप। यो चाहिँ खोइ जेकब सिप अरे हौ यो चाहिँ। आमा छोरी गल्यो? ब्रेक हो? ल मौसमी ब्रेक।
Yeah.
ल म पनि ब्रेक गर्नु पर्यो त्यसो भने।
मलाई lazy भएको। Yeah. Is it a lion she has?
ल ड्याडी पनि Lazy भएको छ अहिले। ल ब्रेक हो यो हाम्रो छोटो ब्रेक यहाँनिर। अब फेरि हामी जिप लाइनतिर जान्छौँ।
Green bag.
दुम्सी होइन, दुम्सी यहाँ भित्र रहेछ हौ घाँटे। आमामा कत्रो कत्रो दुम्सी रहेछ हौ। यो दुम्सीलाई चाहिँ यो दुलोमै चाहिन्छ भनेर चाहिँ यहाँभित्र राखिदिएको छ। बुबे हौ ठुली, यहाँ चाहिँ के छ
यो त खतरा खालको बाँदर रहेछ त हौ।
हो र? त्यहीँ जाने भयो।
अनुहार लामो भएको,
आमामा यो खतरा खालको बाँदरहरू, यो यस्तो खालको बाँदर चाहिँ त्यतिखेर त पाल्नु नसक्ने खालको बाँदरहरू छ नि त नि। अनि
कस्तो डर लाग्दो।
तेरिका हो, हाम्रो नेपालतिर त पाउँदैन होला यस्तो बाँदर। यस्तो बाँदर चाहिँ कहाँ कहाँ पाउँछ मलाई भनिदिनु होला है साथी हो। त्यो घोडाको जस्तो मुख भएको बाँदर छ त अनि। ए कस्तो खालको छ, मुसा जस्तो छ त हौ यो। के हो भन, लोथर्के जस्तो पनि गर्छ। टिकट गरेको? ल ल, अझै यो ट्रेनको टिकट काटेर पनि अझै लाइनमा परियो। 3जना जस्तो त जानु पाइन्थ्यो होला यहाँनिर, होइन आमा? 3जना जस्तो त जानु पाइन्थ्यो होला कि। ऊ पर सिट खाली नै छ नि त, तर उनीहरू फर्स्टमा 7जना भएको कारणले गर्दाखेरि उनीहरू 7जना भयो नि त, त्यो भएर जानु पाएन। 10 मिनट जस्तो चाहिँ लाग्दो रहेछ है हामीलाई अब घुम्नुको लागि। आयो ट्रेन, अब चाहिँ हाम्रो पालो हो। हामी यहाँ वेटिङ गरिरहेको छौँ। फर्स्ट लट सक्यो, अब हाम्रो टर्न। धेरै थाक लागिसकेको छ मान्छे। हेलो, ल जाऊ जाऊ अगाडि, यहीँ बस्ने। ल हामी चाहिँ फर्स्टमै बसेको। ल ओ my God, ल यो चाहिँ ल चढियो ट्रेनमा पनि। यता फर्स्टमा अब 2 स्टेप अगाडिपट्टि। अब चाहिँ यो जङ्गली ट्रेनमा हिँड्यो मेरो फ्यामिली। अब के के भेटिन्छ जङ्गली जनावरहरू क्याप्चर गरिन्छ है। ल गाइस हेर्दै गर्नु होला यो ट्रेन ड्राइभ पनि। छोरी ल हाँसिदेऊ मेरो छोरी, मेरो छोरी। ए ल गाइस
ए मौसमी
स्टार्ट भयो, अब स्टार्ट भयो।
मौसमी।
चाहिँ ट्रेनको राइड हो गाइस। अनि अब ए यहाँ हेर्नु त, यहाँ सबै सुतिरहेछ यिनीहरू यहाँ छेउछेउमै है। ए जङ्गलमा हो होइन, ए सुतिरहेछ सबै कुराहरू।
के छ त्यहाँ?
हामीले ट्रेन राइड पनि गरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी उता के अरे अब जिपलाइन राइड गर्नु छ। हामी अलमोस्ट डन भयो। ट्रेन राइड पनि गरियो। ल सबैजना उत्रिन थाल्यो। मेरो छोरी कस्तो लाग्यो भन्दै छोरी गुड भयो?
फन भयो मेरो छोरीलाई।
मेरो छोरीले यस्तै मात्रै गर्यो भएछ भनेपछि होइन। ल मलाई पनि एकदम मजा लाग्यो। अब हामी अर्कै जग्गा जान्छौँ फेरि। के अरे यसको नाम? यसको नाम के अरे?
Sika deer.
हँ?
Sika deer.
Sika deer.
Sika deer.
यसको नाम चाहिँ सिका डियर अरे। ल मलाई भन्नु होला, म त केही जान्दिनँ हौ नाम त यसको त। मौसमी, मौसमी, ओइ के छ? हेर नि यिनीहरू कति मजाले खेलेको छ है।
खुट्टा चाहिँ कति लामो लामो नि।
इन्ट्रेन्स चाहिँ यहाँ रहेछ है ट्रेनको होला सायद, ए जिपलाइनको। जिपलाइन राइड गर्ने हो भने चाहिँ यहाँबाट जिपलाइनको टिकट बाई गर्नुपर्ने यहाँ आमा। हँ? ल तिनवटा। यहाँबाट चाहिँ आउने जाने होइन।
चढेको चढेको छ।
ए ल अब म एक्लै होला होइन,
बाबा
बाबा एक्लै। अब मम्मी र छोरी, लु जाऊ मम्मी छोरी चढ्यो। जिपलाइनमा पनि इ चढ्यो। मभन्दा अगाडि त खाली रहेछ होइन, अब मभन्दा पछाडिको कस्तो छ। आमा छोरी पछाडि छ। अब जिपलाइनबाट अब फोटो खिचिन्छ होइन। अब के के देखिन्छ यहाँनिर? आमाम ऊ यहाँनिर चाहिँ के के रहेछ भन्दाखेरि कुराहरू पनि रहेछ। त्यो कस्तो कस्तो खालको बाख्राहरू यति लामो लामो ब्रान्ड भन्छ नि सिङ, यो रुखले छेल्यो नि जेब्रा चाहिँ। तर म अहिले आएर यताबाट खिच्छु है। आम्मामा, ऊ त्यो एउटा ठुलो चरा हो त्यो। ऊ सेतो जेब्रा, यो सेतो जेब्रा अहिले देखियो। माथि जिप्लेनबाट चाहिँ यो बाख्राहरू यहाँ देखिँदैछ। एकदम मजाको बाख्राहरू, बाख्रा खेल्ने जग्गा हो यो। ए कस्तो कस्तो खालको यो त खोइ यो लेकमा भने भिर पाखामा हिँड्ने बाख्राहरू हो यो। ए यो चाहिँ दुई खुटे जनावरहरू इन्जोय गरिरहेछ। सबैजना यो जू घुमेर फर्किँदैछ। एकदम जग्गा चाहिँ एकदमै राम्रो रहेछ। यो जिप्लेनहरू पनि भएको है। अनि ट्रेनमा पनि अघि घुमायो मजाले। ट्रेन पनि त्यस्तो धेरै चार्ज त नगर्दो रहेछ टिकटमा होइन, $7 एकजनाको। अनि अहिले चाहिँ यो जिप्लेनमा मैले हेरिरहेको छु, मजा आइरहेछ। आफूदेखि सबैजना आफूभन्दा मुनि हिँडेको देख्दा है। अनि यहाँबाट चाहिँ सबै कुरो देखिन्छ। अझै अब यो घुमेर उता घुमाएर लाँदो रहेछ। ल गाइस, हेर्दै गर्नुहोला फेरि पनि। यहाँनिर अब के के नौलो नौलो जनावरहरू देखाउनेछु। यो घुम्नेमा चाहिँ अलिकति घाचाकुचुक्कै गर्दा अलिक डर पो लाग्यो मलाई त गाइस। यहाँनिर बाख्राको फोटो खिच्दै थिएँ, राम्रोसँगले खिच्नु पनि पाएन। विक जू भनेर लेखेको छ जिप्लेनको छानामा पनि। निगालो हो, निगालो घारी। यहाँ सेतो बाघ पनि छ अरे, चितुवा पनि छ अरे भनेको सुनेको छु, तर देखेन मैले आज। कस्तो लागिरहेको छ? राम्रो? गुड। मौसमी? मेरो श्रीमती र छोरी खुट्टा हल्लाउँदै आइरहेको छ जिपलाइनमा। चाहिँ अलिकति मलाई चाहिँ चिउवा लाग्यो क्या यो घुम्नेमा चाहिँ। कोक्ल्याक्कै गरेर घुम्दो रहेछ कि। यहाँनिर चाहिँ टर्निङ प्लेस, यहाँ यसरी घुम्छ। यहाँ सनक्कै घुमाए, सर्लक्कै घुमायो, लग्यो हौ। चिउवा भएन? अब चाहिँ म उकालो, उनीहरू ओह्रालो।
अघि चढ्दाखेरिको त्यो क्यामल अघि चढेको चाहिँ बिचमा डढालोमा भुक्कै भएको थियो होइन। यो चाहिँ फेरि डढालोमा काटिएको खालको होइन, किसिम किसिमको हुँदो रहेछ क्यामल। कि त यो भाले पोथी हो कि होइन होला, तर क्यामल चाहिँ क्यामलै हो, तर यो डढालोमा काटिएको छ यसको चाहिँ। त्यो अघि मेरो श्रीमती र मेरो नानीहरू चढेको चाहिँ त्यसको चाहिँ डढालोमा भुक्क थियो, बिचमा उठेको खालको। अनि त्यहाँनिर चाहिँ फेरि त्यो राजस्थानमा हुने खालको गोरु, ठुल्ठुलो सिङ भएको, इन्डियामा यस्तो खालको गोरु देखेको थिएँ मैले है। यहाँनिर आज देखेँ मैले यो गोरुको सिङ यत्रो यत्रो। मैले यत्रो यत्रो सिङ भएको गोरु चाहिँ यसरी देखेको थिएन प्रत्यक्ष रूपमा यो अमेरिकामा। गोरुको सिङै सानो सानो छैन गाँठे है। यो खुट्टाको छेउमा कहाँबाट पानी उम्रिँदैछ गाइस। आइपुगेँ, जिप्लाइन राइड गरिसकेँ मैले, आइपुगेँ म चाहिँ अब उत्रिने बेला भयो। र मेरो बुढी र छोरी पनि आइपुग्यो। म अलिकति फर्स्ट।
बाबाले पानीको बोतल कहाँ राख्नुभयो?
ल अब छोरीलाई भोक लाग्यो भएको छैन अरे, अब चाहिँ मम्मीलाई चाहिँ भोक लाग्यो भएको छ, ड्याडीलाई पनि त्यति साह्रो भोक लाग्यो भएको छैन। ल ल,
Yes. 3,
एकछिन।
रेडी।
2, done.
लगभग अब के अरे हामीले घुमेर चाहिँ सकेको होला होइन। यहाँनिर अब रेस्ट रुमतिर यहाँनिर जाँदैछ, म एकछिन पर्खिन्छु, मैले चाहिँ गरिसकेको। ल अर्डर गरियो, भित्रै जानुपर्ने, यो पनि 15 मिनट पर्खिनु पर्ने भयो गाँठे। यसरी यहाँनिर काउन्टरमा उनीहरूले कल गरेर बोलाउँदो रहेछ। र अब मेरो नानी र श्रीमती गयो, अब के गर्छ। ट्रेनमा बसेर हात धुने पेपर चाहिँ छोरी खुवाउला नि। ल हात धुने पनि रेस्टुरेन्टमा पेपर है क्या। अन्त पिज्जा पो अर्डर गरेर खाइयो। ल पिज्जा आजको लागि चाहिँ मौसमी पिज्जामा इन्जोय गर्नु आज। ल बुढी पिज्जामा इन्जोय गरौँ है आज चाहिँ। अब बुढी अब चाहिँ घरमा होला होइन डाइरेक्ट
Come, let's go there.
अब घरमा गएको।
सकेको आजको।
First we're going to gift store because Mommy promised we would go here.
Where Gift store,
Gift store.
अरे छोरीलाई
यो गिफ्ट स्टोरमा पस्ने अरे छोरी। अब यो गिफ्ट स्टोरबाट निस्केपछि चाहिँ हामी अब एकैचोटि वेस्ट स्प्रिङफिल्ड।
Sorry, I'll save you money after that.
कम्ती हँ? खोइ सुगा, खोइ सुगा, ल दिस सुगा।
No, it's
यता देखा राम्रोसँगले भएन। साउथविक जू घुम्नु मेरो धेरै रहर थियो होइन, अस्तिदेखिको जाउँला भनेर भनिरहेको थिएँ। आज चाहिँ मैले फाइनल्ली साउथविक जू पनि घुमेँ। मेरो छोरी मेरो श्रीमतीलाई लिएर आएँ। एकदम मेरो नानी पनि ह्याप्पी भयो होइन। आजलाई चाहिँ म यो मेरो नयाँ भ्लग फेरि यहीँ नै समाप्त गर्छु। यही हो है साउथविक जू चाहिँ। Thank you सबैलाई।